ज्ञान, जुन ज्ञानमा दुई अक्षरको ज्ञानमा चार अक्षरको भगवान देख्ने सौभाग्य प्राप्त भयो। त्यो चार अक्षरको भगवानमा सम्पूर्ण सृष्टि ब्रह्माण्ड है, त्यो देखेर जानेर प्राप्त गरेर पाएर भेटेर खाएर चाखेर यतातिर भनौँ न। अनि म तपाईहरुलाई त भगवत सन्देश जो युग युगमा युगलाई बदलिनको लागि युगान्तको बेलामा भगवान यो धरतीमा यो धरालाई धाम बनाउनको लागि के युग युगमा अवतरित हुनुहुन्छ, आउनुहुन्छ। यो सृष्टिमा भगवानको सिवाय भगवानलाई कसैले पनि जान्दैन। गौर गर्नुहोस् है, ध्यान दिनुहोस्। भगवानको सिवाय नि भगवानलाई कसैले पनि जान्दैन, बुझ्नुभयो? भगवानको सिवाय भगवानलाई कसैले पनि जान्दैन। ब्रह्मा, शङ्कर, इन्द्र आदि लोकपालले पनि स्तुति गान गर्न लेस मात्र पनि जान्दैनन्, त्यो हो भगवान। ब्रह्मा, शङ्कर, इन्द्र आदि लोकपाललाई पनि अभय दान दिनेवाला नै हो भगवान। त्रेतायुगको एउटा प्रसङ्ग आउँछ रामायणमा कि रावणको अत्याचारबाट धरतीमा त्राही त्राही मच्चियो। अत्याचार, अनाचार, पापाचार, भ्रष्टाचारको चरम सीमामा रावण पुगिसकेको थियो। अनि धरती मातालाई बडा दुःख लाग्यो। धरती माता ऋषि मुनिहरूको कुटी कुटीमा पुग्नु भएछ। तिमीहरू त धर्मात्मा हौ, लौ न, रावणले धेरै ठुलो अत्याचार गर्यो, धरतीमा भार बढो, धेरै पापी अत्याचारीहरूले भार बढाए, तिमीहरूले मेरो रक्षा गर्नु पर्यो भनेर धरती माता ऋषि मुनिको कुटी कुटी जानुभएछ क्या। रामचरितमानसमा आउँछ, बाडे खल बहु चोर जुवारा। भगवान धरतीमा अवतरित हुने परिस्थिति कुन कुन परिस्थितिले भगवान धरतीमा आउनुहुन्छ। हालाकि नाजानकार केवल शास्त्र सद्ग्रन्थहरूको अध्ययन गर्नेहरूले के भन्छ भन्दाखेरि भगवान त कण कणमा हुनुहुन्छ भन्छ भन्दैन? तपाईँहरूले पनि मान्नुहुन्छ होला, हो कि होइन? कण कणमा भगवान हुनुहुन्छ, सबैको भित्र भगवान हुनुहुन्छ, मान्नुहुन्छ मान्नुहुन्न? भक्त प्रहलादले पनि भन्नुभयो, तुझमे मुझमे खडक खम्बमे सबमे व्यापे राम भनेर भन्ने एउटा प्रचलन मान्यता छ। र वास्तवमा जब तपाईँले परमात्मालाई देख्नुहुन्छ नि, जान्नुहुन्छ, त्यतिखेर के देख्नुहुन्छ भन्दाखेरि भगवान न त कण कणमा हुनुहुन्छ न कसैको हृदयमा। भगवान आफ्नो परम आकाश रूप परमधाममा बस्नुहुन्छ, जहाँ सूर्य र चन्द्रमाको लौकिक अग्निको प्रकाश पनि पुग्दैन। न तद्भासयति सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निर्वर्तन्ते तद्धामं परमं मम। भगवान श्री कृष्णजी महाराजले अर्जुनलाई गीतामा उपदेश दिँदा भन्नुभएको छ, हे अर्जुन, मेरो परमधाम त्यो हो, म त्यहाँ बस्छु जहाँ सूर्यको प्रकाश पुग्दैन, चन्द्रमाको पनि प्रकाश पुग्दैन। यो लौकिक अग्निलाई कसले पुछ्ने, कसले सोध्ने, कसले गर्ने? जहाँ पुगेपछि फेरि यो पुनः यो संसारमा फर्केर आउनु पर्दैन, जन्म मृत्युको चक्कर काट्नु पर्दैन। त्यो मेरो परमधाम हो, त्यहाँ म बस्छु। अनि भगवानले यो पनि भन्नुभएको छ, मेरो भक्तहरूले जहाँ जहाँ गान गर्छन् नि त्यहाँ पनि म आएर केही समय बसिदिन्छु।
तत्र तिष्ठामि नारद पनि भन्नुभएको छ नि त, होइन? भगवानको आफ्नो परम आकाश रूप परमधाममा जब धरती माता भगवानका पाँच विशेष प्रतिनिधि छन्, हेर्नुहोस्। पहिलो यो धरती माता, दोस्रो नारदजी महानिरीक्षक सृष्टिको, तेस्रो इन्द्रजी, चौथो ब्रह्माजी, पाँचवा नम्बरमा शङ्करजी। पाँच भगवानका विशिष्ट प्रतिनिधि हुनुहुन्छ। अनि धरतीमा यस्तो अत्याचार अनाचार पापाचार बढिसकेपछि धरती मातालाई त आफ्नो भार हल्का गर्ने त खोज्नुहुन्छ नि त। जब धरतीमा बाढे खल बहु चोर जुवारा, जे लम्पट परधन परदारा। धरतीमा चोर जुवारीहरू बढ्दछन्, लम्पटहरू अर्काको स्त्री र अर्काको धनमाथि नजर राख्नेहरू बढ्दछन्। मा नहीं मातु पिता नहीं देवा, माता पितालाई मान्दैनन्, देवताहरूको पनि तिरस्कार गर्छन्। साधु न सन्त करवावै सेवा, साधुहरूको सेवा गर्नु कता कता साधुकै उल्टै साधुसँगै सेवा लिन्छन्। जिनके आचरण भवानी जानेउ त्यही निश्चर सब प्राणी। जसको यस्तो खालको आचरण छ भने त्यसलाई नै निशाचर राक्षस जान्नु भनेर भनेको छ कि। गिरिसरी सिन्धु भार नहीं मोही, मोही गरौँ एक परद्रोही। धरती माता भन्नुहुन्छ, देखै सकल धर्म विपरीता, कहन सकै रावण भयभीता। धरतीमा धर्मको नाममा चारैतिर अधर्म फैलेको देख्दाखेरि सकल धर्म विपरीता, विपरीत दिशामा धर्म गएको देख्दाखेरि धरती माता दुखी हुनुभयो। सबै ऋषि मुनिका जाँदा पनि समाधान भएन। गिरी सरी सिन्धु भार नहीं मोही, गिरी सरी सिन्धु समुद्र नदी र यो पर्वतको भारबाट नि म त्यति भारी हुन्न जति म अर्काको द्रोह गर्ने परद्रोही एउटा पनि छ भने, परनिन्दक परद्रोहीहरू हुन्छन् नि, बेमतलबमा अर्काको हिंसा गर्ने, मन वचन कर्मबाट निन्दा सिकायत द्रोह गर्ने, त्यस्तो एउटा पनि छ भने म दुखी हुन्छु। रावणको भयबाट चारैतिर आतङ्क छाइरहेको थियो, ऋषि मुनिहरूको हड्डीको ढेर लगाइदिएको थियो रावणले, रावणका अत्याचारी राक्षसहरू। अनि कुटी कुटीमा गएपछि धरती माता ऋषि मुनिहरूले पनि अब मसँग समाधान छैन भनेपछि ऋषि मुनिलाई लिएर गौको रूप धारण गरेर धरती माता जानुहुन्छ ब्रह्माजीबाट। ब्रह्माजीले पनि मनै मन अनुमान लगाउनुहुन्छ र भन्नुहुन्छ, यो यस धरतीको समस्याको समाधान त मसँग पनि छैन, जाउँ अब भोले बाबा कहाँ। पुरा प्रसङ्ग आउँछ बालकाण्डमा, हेर्नु होला है। अनि शङ्कर भोलेनाथ कहाँ पुग्नु भएपछि त्यहाँ बैठक हुन्छ, हेर्नु, मिटिङ। बैठे सुर सब करही बिचारा, कहाँ पाऊँ प्रभु करौँ पुकारा। त्यो बैठकमा ब्रह्मा, शङ्कर, इन्द्र, नारद, धरती, सप्तऋषि आदि सबै थिए। कसैलाई पनि भगवान कहाँ बस्नुहुन्छ भन्ने थाहा पत्तो थिएन। मिटिङ विचार विमर्श भइरहेछ। बैठे सुर सब करही बिचारा, कहाँ पाऊँ प्रभु करौँ पुकार। अब मिटिङ बैठक भएपछि त सबैले आफ्नो आफ्नो राय परामर्श दिन्छ नि त, होइन? अनि कसैले भनेछ मलाई थाहा छ पूर्व वैकुण्ठ जान कहाँ कोही, तँ परमात्मा तँ भगवान त वैकुण्ठमा बस्नुहुन्छ भनेर भनेछ। कोही कहे पयनिधि बस प्रभु सोही सोही, पय भनेको दुध, दुधको सागरमा क्षीरसागरमा बस्नुहुन्छ भनेछ। ब्रह्माजीले भन्नुभयो जाके हृदय भगति जस रीति प्रभु तह मिलत त्यही तस रीति। जसको हृदयमा जस्तो किसिमको भक्ति हुन्छ नि भगवान पनि त्यही रीतिले त्यही त्यस्तै गरी भेटिनुहुन्छ भनेर भन्नुभएछ ब्रह्माजीले है। अनि भोलेनाथ पनि त्यहाँ बस्नु भएको रहेछ, त्यही समाज गिरिजा मे रहौँ। अब भोलेनाथले भन्नुहुन्छ, हेर्नुहोस् है, रामायण भनेको जुन छ नि, रामचरित्र मानस भनेको शङ्करजी र पार्वतीजीको संवाद हो, याज्ञवल्क्य र भारद्वाजको संवाद हो कि। जति पनि सद्ग्रन्थहरू हेर्नुहोस्, एकरो खालि सुन्ने मात्रै होइन त्यो।
र काकभुसुण्डीजी र गरुडको संवाद रामायण रामचरितमानस। गीता भनेको भगवान कृष्ण र अर्जुनको संवाद हो कि होइन? धृतराष्ट्र र तपाईँको सञ्जयको पनि त्यसमा संवाद छ होइन? श्रीमद् भागवत महापुराण भनेको परीक्षित र सुखदेवको संवादै हो। त्यहाँ सोध्नु भएको छ, सुखदेवले भन्नुहुन्छ हो कि होइन? अमर कथा सुन्नु भएको थियो, त्यही अमर कथा उहाँले सुनाइरहनु भएको छ। परीक्षितले जस्तो जस्तो जिज्ञासा राख्नुहुन्छ त्यस्तै त्यस्तै उहाँले बताउँदै जानुहुन्छ। अनि त्यहाँ यो पार्वतीजीलाई भोलेनाथले सुनाउँदै हुनुहुन्छ, त्यही समाज गिरिजा में रहूं, अवसर पाई वचन एक कहूं। शङ्कर भोलेनाथ पनि भित्रै भगवान हो भन्ने धारणावाला हुनुहुन्छ के, ध्यानी हो नि त, आँखा चिम्लेर ध्यान गर्नुहुन्छ नि त होइन? ध्यान गर्ने ध्यानीहरूले के गर्छन् भन्दाखेरि भित्र देखिएको त्यो प्रकाशलाई नै परमात्मा भनिदिन्छन् के। इन्द्रियलाई अन्तर्मुख गरेपछि जुन प्रकाशको जुन दर्शन हुन्छ नि, ज्योति दर्शन हुन्छ, त्यो ज्योतिलाई नै अल्मलिएर उनीहरूले भगवान भनिदिन्छ, भित्रै छ भगवान भन्छ। अनि कर्मकाण्डीहरूले चाहिँ के भन्छ भन्दा कण कणमा भगवान छ भन्छन्। धारणा छ के, एउटा कर्मकाण्डी धारणा छ, अर्को आध्यात्मिक धारणा छ, अर्को तत्त्ववादी धारणा छ। तीन प्रकारको धारणाले यो सृष्टि चलेको हुन्छ। अनि तत्त्ववादी धारणालाई चाहिँ सबैको विषयमा ज्ञान हुन्छ। कर्मकाण्डीवाला धारणा जुन हुन्छ नि, धारणावाला जति जो हुन्छन् तिनीहरूलाई कर्मको पनि पुरा पुरा ज्ञान हुँदैन। आध्यात्मिक धारणा भएका ऋषि मुनि शङ्कर भोलेनाथले पनि अध्यात्मको वर्णन गर्दाखेरि मूलाधार चक्रदेखि लिएर सहस्रार चक्रसम्मको वर्णन गर्नुभएको छ, पञ्चपदार्थ तत्त्वको गर्नुभएको छ। आत्मा कहाँबाट उत्पन्न हुन्छ, कहाँ गएर लय हुन्छ, त्यो शङ्करजीको उपदेशमा नि भेट्नुहुन्छ। उहाँ पनि देवादिदेव महादेव हो के, त्रिदेवहरू उहाँ मध्येमा संहार गर्ने तपाईँको जिम्मेदारी उहाँले पाउनु भएको छ। असङ्ख्य असङ्ख्य सृष्टिमा असङ्ख्य असङ्ख्य ब्रह्मा विष्णु महेशहरू छन्। मायापति भगवान एउटा हो, मायाको अधीनस्थ यो सृष्टिमा सारा व्यवस्था चलेको छ। जस्तो जतिवटा जिल्ला छ त्यतिवटा जिल्ला अधिकारी सिडिओ छ कि छैन, त्यतिवटा जिल्लामा एउटा जेल छ कि छैन। के व्यवस्था चलाउनको लागि कार्यपालिका, न्यायपालिका, विधायिका तीन प्रकारको विधानबाट देश चल्या हुन्छ होइन त। कार्यपालिकाको हेड तपाईँको ब्रह्माजी हो, न्यायपालिकाको हेड शङ्करजी, व्यवस्थापिकाको हेड तपाईँको जुन छ विष्णुजी हो, व्यवस्थापन गर्ने जिम्मेदारीमा। त अब शङ्कर भोलेनाथले सुनाउँदै हुनुहुन्छ, हेर्नुहोस् है, त्यही समाज गिरिजा में रहूँ, अवसर पाई वचन एक कहूँ। मैले पनि अवसर पाएर एउटा वचन भने। उहाँले के भन्नु भन्दाखेरि हरि व्यापक सर्वत्र समान हो, त्यही भन्नुभयो। जुन आजका गुरु महाराजहरूले भन्नुहुन्छ नि, जुन धारणाबाट तपाईँहरू सबै ग्रसित हुनुहुन्छ, हामी पनि थियौँ कुनै बेला, कि भगवान कहाँ छैन, व्यापक सर्वत्र छन्। त्यही समाज गिरिजा में रहूँ, अवसर पाई वचन एक कहूँ। हरि व्यापक सर्वत्र समाना, प्रेम ते प्रकट होई में जाना। सर्वत्र हरि छन्, तर त्यो हरि चाहिँ प्रेमबाट प्रकट हुन्छन् है। त्यो भनेपछि सबैले साधु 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 भनेपछि अनि गडाङ गुडुङ गडाङ गुडुङ भएर आकाशवाणी भयो। त्यसपछि हो आकाशवाणी भइरहेको छ, कसैको भित्रबाट भगवान् बोल्नुहुन्न, सुन्नु न, गडाङ गुडुङ भएर जनी डर पहु मुनि सिद्ध सुरेशा। किन भन्दा भगवान् परम आकाश रूप परमधाममा बस्नुहुन्छ क्या। उपनिषद वेदमा पनि, ऋग्वेदमा के आएको छ भन्दा ऋचो अक्षरे परमेव व्योमन, परम आकाश रूप परमधामको वासी हो भगवान्, घटघटवासी होइन। ऋचो अक्षरे परमेव व्योमन अस्मिन देवाम अधिविश्व निषेध। त्यो परमाकाश रूप परमधाममा समस्त देवजन र समस्त वेदहरू पनि विश्व निषेध त्यसमा स्थित हुन्छ। यस्तङ न वेद किम ऋचा करिष्यति। जब त्यो परमाकाश रूप परमधाममा बस्ने भगवानलाई जसले देख्दैन, जान्दैन, जानेको छैन भने त्यो समस्त वेदहरू पनि पार्षदको रूपमा मूर्तिमान भएर भगवानको सेवा गर्छन्।
यो कुरा जसले तत्त्व त जानेको छैन भने त्यो वेदको ऋचाहरूबाट त्यसले के प्रयोजन सिद्ध गर्न सक्छ? जसले त्यो परमात्मालाई जान्दछ, यही तद्विदु इमे समासते, जसले त्यो परमात्मा परमेश्वर परब्रह्म भगवानलाई जान्दछ त्यो सम्यक प्रकारले त्यो परमात्मामै स्थित हुन्छ, भगवानमै स्थित हुन्छ। गीतामा पनि भगवानले त्यही भन्नुभएको छ, विशते तदनन्तर त्यो परमात्मामै त्यो प्रविष्ट हुन्छ। ज्ञातुम द्रष्टुम च तत्त्वेन प्रवेष्टुम च परम तत्त्व। अब त्यो परमात्मा परम आकाश रूप परम धामको वासी हो त आकाशवाणी भइरहेछ अब त्यहाँ हेर्नुहोस् है। जनी डर पहु मुनि सिद्ध सुरेशा, तुमै लागि धरी हौ नरवेशा, अंश सहित लिनी मनुज अवतारा, ले हौ दिनकर वंश उदारा। अंश सहित म आफ्नो अंशहरूलाई लिएर म अवतरित हुन्छु, उत्रिन्छु। अवतरण भनेको के हो? उत्रिनु हो कि होइन? जहाजमा चढ्नु भएको तपाईँहरूले भने तपाईँहरूले सुन्नु भएको होला। अब केही समयमै हामीहरू अवतरण हुनेवाला छौँ। अवतार भनेको उत्रिनु हो के? भगवान हमेसा यहाँ बस्दैनन्, किन बस्नु पर्यो उनलाई? परम आकाश रूप परम धामको वासी जब जब धर्मको हानि, यदा यदा हि धर्मस्य ग्लानि भवतु भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहं, तद आत्मानं सृजाम्यहं, तब त म आफ्नो रूपलाई प्रकट गर्छु। किन भन्दाखेरि परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। युग युगमा म आउँछु। बिना भगवत प्राप्तिको तपाईँ हाम्रो मानव जीवन सफल सार्थक हुनुहुने। हेर्नुहोस्, भगवान एउटै थियो, एउटै छ र एउटै रहनेवाला हो। त्यो भगवानको टाइटल यदि हामीहरूले कसैलाई लगाइरहेछौँ भने भगवानको अपमान गर्नु। किन भन्दा आदिशक्ति महामाया जगत जननीबाटै त्रिदेवहरूको उत्पत्ति भएको छ। यिनीहरूको पनि आमा आदिशक्ति जगत जननी महामाया, उसको पनि स्वामी परमात्मा हो नि त। त्यो परमात्मा धरतीमा किन आउन्छ भन्दाखेरि धर्मको रक्षा गर्नको लागि। के भन्छ? जन डर पाउ मुनि सिद्ध सुरेशा, हे देवगणहरू नडराउ। त्यो मिटिङमा को थियो? त्यही समाज गिरिजा में रहौँ अवसर पाई वचन एक कहौँ। कसले भनिरहेछ? भोले बाबाले। रावणले भयङ्कर ठुलो अत्याचार गर्यो, ऋषि मुनिहरूको हड्डीको ढेर लगाइदियो, यज्ञहरूको विध्वंस गर्यो। त्यो सभामा शङ्करजी हुनुहुन्छ, ब्रह्माजी हुनुहुन्छ, इन्द्र छन्, देवऋषि नारद हुनुहुन्छ, धरती माता हुनुहुन्छ, सप्तऋषिहरू छन्। सिद्ध र सुरेशहरूलाई नडराउ भन्नेवाला को? त्यो हो भगवान। बुझ्नुभयो? जसले प्रार्थना गरिरहन् ती भगवान होइन। उनीहरूले त मिटिङ गरिरहेछन् भाइ, बैठक गरिरहेछन्। भगवान भनेको को हो? जसले तपाईँ हाम्रो भवसागरलाई पार लगाइदिन्छ, जसले तपाईँ हाम्रो मानव जीवनलाई सफल सार्थक गरिदिन्छ। त्यो समयको सद्गुरु, समयको भगवत अवतार, जसले दुई अक्षरको ज्ञान दिएर तपाईँलाई चार अक्षरको भगवान देखाइदिन्छ, अशेष ज्ञान प्रदान गर्छ। ज्ञानम तेहम सविज्ञानम इदम वक्ष्याम अशेषतः। यस्तो ज्ञान पाउनु पर्यो जसमा हामीहरूलाई पाइसकेपछि केही पनि जान्न, देख्न, पाउन बाँकी नै नरहोस्। संसार के हो यसको पनि पुरा पुरा ज्ञान होस्। संसारबाटै शरीर आएको, यो हाडमासले बनेको 3.5 हातको शरीर हो कि होइन? जुन शरीरलाई लिएर यताउता जान तहाँ तपाईँहरू हामी सबै दौडिरहेछौँ छैन? त्यो जीवले संसारमा कार्य गर्नको लागि बिचमा शरीर पाएको हो कि होइन त? जीव र शरीर मिलेर तपाईँ हामी मान्छे हो कि होइन? जीव निक्लेर गयो भने शरीर के हो? के हो शरीर? बोल्नेवाला जसबाट जीवन छ त्यो निक्लेर गयो भने शरीरलाई कसले गन्ने फेरि? चिरञ्जीवी त गएछ भन्नुहुन्छ निक्लेपछि, हो कि होइन? ठुलो बाबु त गएछ, दीपक महात्मा त गयो भन्छ है भन्दैन? बोल्नेवाला जबसम्म छ जीवन छ। जिउको चाहिँ अत्तापत्ता छैन, शरीर लिएर यता दौडिया छ उता दौडिया छ, हा हो नाच्या छ उफ्रिया छ गएको छ, आफ्नो अस्तित्वको पहिचान गर्ने कुनै ऊ छैन। सत्सङ्ग हुन थाल्यो भने हाई हाई आउँछ, निन्द्रा लाग्छ, हिजो हाम्रो बाले भन्नुभयो, अब गणेश पुराण सुन्यौँ भने यो कुरा, त्यो पुराण सुन्यौँ भने त्यो कुरा, त्यो पुराण सुन्यौँ भने त्यो कुरा, एउटा कथावाचकले यो भन्छ, अर्कोले त्यो भन्छ, अर्कोले त्यो भन्छ। त्योभन्दा त बरु यही भजनै राम्रो हुन पनि हो के गर्नु अब। किन भन्दाखेरि अब जानकारबाट जान्नु पर्यो। शास्त्र सद्ग्रन्थको केवल मात्र अध्ययन गरेर त्यो जानकारी मिल्दै मिल्दैन, ज्ञान हुँदैन। भगवान श्रीकृष्णले श्रीमद् भागवत महापुराण भन्नुभएको छ, शब्द ब्रह्मणि निष्णातो न निष्णयात परयति। शब्द ब्रह्म शास्त्रहरू भनेको शब्द ब्रह्मै हो। हेर्नुहोस्, शब्द ब्रह्मको पारगामी विद्वान हुनुभयो, परम ब्रह्म परमात्मालाई देख्नु जान्नु भएको छैन भने तपाईँको शास्त्र अध्ययन व्यर्थ हो। त्यस्तै हो जस्तो बिना दुधको गाई पाल्ने हो। पठन्ति वेद शास्त्राणि बोधयन्ति परस्परम नजानन्तिम परम तत्त्वं दर्विपाकर सुन्ने। भगवान विष्णुले भन्नु गरुड पुराणमा। किन भन्दाखेरि बोल्ने अधिकार, समाजमा गएर बोल्ने अधिकार जुन छ नि, उपदेश दिने अधिकार केवल तत्त्वज्ञानी, तत्त्ववेत्ता, तत्त्वज्ञानी महात्मालाई मात्रै हुन्छ। त्यसैले तत्त्वज्ञानी महात्मा दुर्लभ छ संसारमा भन्नुभएको छ भगवान। बहुनाम जन्मनाम अन्ते ज्ञानवान माम प्रपद्यते। किन भन्दा ज्ञान प्राप्त ज्ञानी महात्माको त्यो अन्तिम जन्ममा जब त्यसले ज्ञान प्राप्त गर्दछ, वासुदेवम सर्वमिति स महात्मा सुदुर्लभ भनेको छ। वासुदेवम सर्वमिति, जसको केवल वासुदेव नै सब थोक हो, त्यस्तो महात्मा संसारमा दुर्लभ हुन्छ भनेको छ। त्यसले पुरा पुरा तपाईँलाई परमात्मा के हो उसले बुझाइदिन्छ। शास्त्र पढेर बुझिँदैन के कसलाई भगवान भन्छ, रणभुल्नमा परिन्छ। कणकणमै भगवान भनिराख्ने, भित्रै भगवान भनिरहेको छैन। अब कणकणमै भगवान यदि भयो भने तपाईँ हाम्रो व्यवहारिक जीवन चल्छ? टोयलेट कहाँ बनाउनु, त्यहाँ पनि कणकण छ, कहाँ थुक्ने, ल भन्नु न। फेरि मन्दिर किन बनाउनु पर्यो फेरि त्यसो भए कणकणमा भगवान छ भने? भावनात्मक कुराहरू हुन्छन् के, नजानेर नबुझेर मान्छे जानकार बन्न खोज्छ। केवल परमात्मालाई मात्रै थाहा हुन्छ कि वास्तवमा धर्म के हो भन्ने कुरा। भगवानदेखि बाहेक, भगवत अवतारदेखि बाहेक यो सृष्टिमा कसैलाई पनि धर्मको विषयमा जानकारी हुँदैन। कथा कहानी सुनाइने, हँसाइने, रुलाइदिने, नाचाइदिने, नचाहे नाच्ने हो त्यो, त्यति हो। मनलाई रञ्जन गरिदिने, मनोरञ्जन, रुचिकर चिजहरू हुन् यी सब। धर्म संस्थापनार्थाय सम्भवामी जुगे जुगे, धर्मलाई स्थापना गर्न युग युगमा भगवानै किन आउनु पर्यो? क्या ऋषि मुनि महर्षिहरू थिएनन्? योग सिद्ध ऋषि मुनिहरू थिएनन् र ध्यानीहरू थिएनन्? लामो लामो समयसम्म समाधि राख्ने ध्यानीहरू थिएनन्? 88,000 ऋषि मुनिहरूको वर्णन आउँछ भागवत के अरे द्वापर। त्रेतामा पनि त्यस्तै त्यस्तै योग सिद्ध ऋषि मुनिहरू थिए। ऋषि मुनि ब्रह्मा, शङ्कर, इन्द्र आदि लोकपाल सब बसेर किन मिटिङ गरिरहेछन्? त्यस्ता ब्रह्माजी शङ्करजीलाई पनि अभय दान दिनेवाला को त? कसको आकाशवाणी भएको? दिनकर वंश उदार म तु रघुकुलमा आउँछु, सूर्यकुलमा आउँछु भनेर अभय दान दिनेवाला त्यो भगवान हो के? त्यो पुरा युगमा एक युगमा एउटै हुन्छ, दहवटा हुँदैन। त्यसलाई सबैको अन्तर थाहा हुन्छ। अन्तर्यामी भनेको उही हो। अन्तर भनेको सबै कुरामा भेद छ के संसारमा, भेदबाट यो सृष्टिको उत्पत्ति भएको छ। अभेद्य परमात्माबाट भेद, दुई चिजको एकबाट दुई भएको छ, दुईबाट यो सारा सृष्टि। भेद छ कि छैन संसारमा? भन्नुहोस् त। तपाईँको नाक जस्तो यो संसारमा कसैको छ? तपाईँको नाक जस्तो कसैको पनि छैन। तपाईँको नाक जस्तो तपाईँकै हो। तपाईँको आँखामा जुन भेटिन देखिन्छ कसैको छ? चिरञ्जीवी बा जस्तो कोही छ संसारमा? कोही छैन। फुललाई जस्तो कोही छ? अभिमन्यु जस्तो कोही छ? अब श्रीराम दाई जस्तो कोही छ? तपाईँ के नाम हो?
मेरो रमेश लुइटेल।
रमेशजी, रमेश लुइटेल।
हजुर हजुर।
तपाईँको औँठा छाप संसारमा कसैसँग मिल्छ?
अहिलेसम्म।
तपाईँ भनेको एउटा युनिक हो यो पुरा सृष्टिमा। तपाईँ जस्तो तपाईँ नै हो, कोही पनि हुँदैन।
हजुर।
किनभने परमात्मा जस्तो नै सृष्टिमा केही छैन।
हजुर।
त्यो परमात्मालाई जान्ने विधान नै ज्ञान हो कि ज्ञान, तत्त्व ज्ञान, भगवत ज्ञान, उसको परिचय पहिचान। उसले धरतीमा आएपछि देखाउँछ, ए मेरो परिचय यही हो। जसमा सृष्टिको उत्पत्ति लय विलय सब देख्न पाइन्छ त्यो तत्त्वज्ञानमा। तत्त्वज्ञान भनेको मन्त्रदान होइन। गुरुले मन्त्र दिनुहुन्छ, कानमा फू गरिदिनुहुन्छ, त्यो होइन तत्त्वज्ञान भनेको। तत्त्वज्ञान भनेको संसारको पनि पुरा पुरा ज्ञान, उत्पत्ति स्थिति लय विलय सहित, शरीरको पनि पुरा पुरा ज्ञान, शरीरमा स्थित रहने बोल्नेवाला जीव जो निक्लिएर जान्छ नि एक दिन, निक्लिएर गएपछि सारा सम्बन्ध परिवार सब समाप्त हुन्छ।
शनिबार हुन्छ होइन?
त्यो जीवको पनि पुरा पुरा ज्ञान देख्नु, जान्नु, देख्नु पनि पर्यो। किन भन्दाखेरि देख्नको लागि द्रष्टा र दृश्यको मध्ये एउटा दृष्टि छ कि छैन? तपाईँको लागि म दृश्य हो, मेरो लागि तपाईँ दृश्य हो कि होइन? तपाईँ आफैमा द्रष्टा हो, म आफैमा द्रष्टा हो कि होइन? द्रष्टा र दृश्यको बिचमा जोड्नको लागि दृष्टि चाहियो चाहिएन?
सही हो।
अनि न दर्शन हुन्छ। त्यसैले भगवान श्री कृष्णजी महाराजले के भन्नु भन्दाखेरि सारा कुरा बताइसक्दाखेरि अर्जुनले पनि म पनि तपाईँको प्रत्यक्ष प्रभावलाई देख्न चाहन्छु। अर्जुनले भन्नु निसन्देह, तर तिमीले यो आँखाले मलाई देख्न सक्दैनौ। न तु माम शक्यसि दृष्टुम ननैव स्वचक्षुषा, तिमीले यो प्राकृतिक नेत्रले मलाई देख्न सक्दैन। कि अर्जुनको आँखा फुट्या थियो? थिएन नि, आँखा त थियो। ए मैले तपाईँलाई देखिरहेको छु त, तपाईँ यहीँ अगाडि हुनुहुन्छ, है म यो थोरै हो, म यो होइन। किन भन्दा मेरो जन्म र कर्म नै वसुदेव र देवकीवाला होइन बाबु। जन्म कर्म च मे दिव्यम एवं यो व्यक्ति तत्त्वत,
हेर्नुहुन्छ होइन?
जसले यो तत्त्वत मलाई यो मेरो जन्म र कर्म दिव्य रूपमा देख्दछ, त्यसले त्यक्ता देहम शरीर त्यागिसकेपछि पुनर्जन्म नै त्यसको फेरि पुनर्जन्म हुँदैन। मामेति सो अर्जुन, मानव जीवनको फल यो हो कि पुनर्जन्म नै नहोस्, जन्म मृत्यु सिद्धि होस्। अनि भगवान्ले भन्नुभएछ आदिकालमा मैले सूर्यलाई यो सब ज्ञान दिएको थिएँ। छक्क पऱ्यो अर्जुन है, हिजो अस्ति तपाईँ हामी जन्म्या हो, सँगै खेल्या कुद्या हुर्क्या हो, तपाईँ मेरो मामाको छोरो, म तपाईँको फुपूको छोरो, अनि सँगै जन्म्या तपाईँ त आदिकालमा सूर्यलाई ज्ञान दिए भन्नुहुन्छ, के बेमतलब कुरा गरे हो? यस्तो अलमल पार्ने कुरा गर्ने हो, मान्छेलाई भ्रमित पार्ने हो? होइन होइन बाबु, सही हो। त्यसो भए मलाई देखाउ नि त। त्यसो भए तिमीले यो आँखाबाट मलाई देख्न सक्दैनौ। दिव्यम ददामि ते चक्षु पश्चिमे योगमैश्वर, म तिमीलाई दिव्य दृष्टि दिन्छु। दिव्य दृष्टि दिएपछि अनि तिमीले योगीहरूले ईश्वरीय रूपको जुन मेरो दर्शन गर्छन् त्यसको दर्शन प्राप्त गर्छ। धर्म भन्ने चिज जुन छ नि, आफ्नो अस्तित्वको बोध, आफ्नो अस्तित्वको जानकारी ज्ञानबाट सुरु हुन्छ। धर्म भनेको टीका, चन्दन, कण्ठी, माला, वेशभूषा धर्मको बाह्य रूप हो क्या यो धर्म होइन। मन्दिर, मस्जिद, गिर्जाघर, गुरुद्वारा, भजन कीर्तन गाउनु, झुम्नु, नाच्नु, तीर्थ जानु, यसो कर्म हो, लोकरञ्जन कारक हो, अहङ्कार बढाउँछ यसले। मैले 10 धाम 4 धाम गरिसकेँ, यो तीर्थ गरिसकेँ, म म म म म आउँछ आउँदैन। म र तन्तको तपाईँले सुन्नु भएको छ कथा एउटा सानो सुनाइदिउँ है त। म म म म अहङ्कार, भगवान्ले केलाई खानुहुन्छ? अहङ्कारलाई, हो कि होइन? म्या र तुतुको एउटा कहानी छ, किस्सा क्या, सानो छोटो। तपाईँ हाम्रो समाजमा घरपालुवा जन्तु छ नि, एउटा बाख्रो अर्को कुकुर छ, हो कि होइन? त्यो बिचरा बाख्रो कति सिधा सिधा सादा छ, कसैलाई हान्दा पनि हान्दिनँ त्यो बाख्रा, त्यसलाई पाल्न पनि धेरै तपाईँको झन्झट छैन। हरेक पत्ता पत्ती खान्छ, त्यसको दुध पनि अत्यन्त पोसिलो, दबाई नै हो त्यसको दुध। अर्को यहाँ आइपुग्यो कुकुर, हेर्नु कतिखेर यो कुकुरले आएर कसलाई टोक्छ केही ठेगाना छ, टोकेपछि रेबिज हुन्छ। यत्रो यत्रो सुई हाल्नु पर्थ्यो नि पहिला पहिला है, 14वटा गम्म गम्मे सुई हाल्नु पर्थ्यो हेर्नु। अनि त्यो बाख्रोलाई चाहिँ त्यहाँ भन्नु न रमेशजी, ल ल ल त्यहीँ बस्नु।
म यहाँ बस्छु।
त्यो बाख्रो जुन छ नि, अत्यन्त सिधा सादा। तपाईँलाई त हेर्नु पर्यो नि त, यता बस्नु न,
तपाईँलाई देख्नु पऱ्यो क्या प्रत्यक्ष अगाडि। तपाईँलाई प्रत्यक्ष अगाडि देख्नु पऱ्यो क्या।
किन आत्तिनु भयो क्या हो?
होइन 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 हजुर, होइन।
यहाँ
गुरुको अगाडि नै बस्नु न त।
अगाडिका प्रत्यक्ष अगाडि
किन भन्दाखेरि यो म कथावाचक होइन, पहिला प्रथम त म यो भन्ने हो है रमेशजी, म न कथावाचक हो न प्रवचनकर्ता हो।
सिद्धान्त सिद्धान्त मान्नुहोस् न,
हजुर।
मैले त्यति धेरै पढाए पनि छैन, काशी गएर डिग्री लिएर आएको पनि होइन। बस वर्तमान कलियुगीन एकमेव एक तत्त्वज्ञानको दाताले दुई अक्षरको ज्ञान दिनुभयो। त्यो दुई अक्षरको ज्ञानमा चार अक्षरको भगवान देख्न पाइयो, देख्न भेटियो। अनि त्यो ज्ञानको प्रचार प्रसार, त्यो ज्ञानको फैलाव तपाईँहरूको जीवात्माको उद्धार कल्याण केही पाउने उद्देश्यले होइन।
हाम्रो लागि त भगवानै हुनुभयो नि।
होइन, तपाईँ यो मानेर हुँदैन। मान्नु भनेको अज्ञानता, मान्नु भनेको त जहिले पनि अज्ञानता हुन्छ।
भगवान् जस्तो हजुर।
मान्नु हुँदैन, त्यसलाई जान्ने कोसिस गर्नुपर्छ भन्नुभयो त। त्यसले गर्दाखेरि त्यो भगवान्ले दिएको ज्ञानको म तपाईँहरूलाई सेयरिङ गर्न आएको, म गुरु बन्न पनि आएको, म गुरु पनि होइन, तपाईँहरूको एउटा भाइ हो, सानो भाइ। मलाई कहीँ पनि राखेर तपाईँले गर्न सक्नुहुन्छ। मलाई मेरो लागि कुनै एउटा आसन नै चाहिन्छ भन्ने पनि छैन। रुखमुनि राखिदिनु भने त्यहाँ पनि ठिकै छ। किन त्यस्तो किन भन्दाखेरि भगवानको प्राप्ति भइसकेपछि अहङ्कार जुन छ नि, अहङलाई नै खान आउनुहुन्छ क्या भगवान। यो संसार सृष्टिमा जानकारीलाई प्राप्त गर्नुको लागि गौरसँग हेर्नु जरुरी छ, कसैलाई पनि ध्यानसँगले एकदम। त्यसबाट पनि तपाईँले केही न केही पाइहाल्नुहुन्छ। बाख्रोबाट पनि केही पाइयो, कुकुरबाट पनि केही पाइन्छ। त्यो सिधा सादा जन्तु बाख्रा पाल्न पनि कुनै गाह्रो छैन, त्यसले हानेर मान्छे कोही मरिहाल्दैन। गाईले त हान्यो भने त मर्न पनि सक्छ होइन। अब त्यो बाख्रा बिचरा त्यसको कस्तो दुर्गतिको साथमा त्यो खसी बाख्राको मृत्यु हुन्छ हेर्नु त ल। त्यसको हड्डी पनि गएर चुसेर खान्छ मान्छे, हड्डीको भित्र पनि छोड्दैन, हो कि होइन भन्नु न।
बच्चाले जसरी गर्छ नि
कुटी कुटी काटेर त्यसलाई जुन छ त्यसको चमडा निकालेर नफाटुन्जेलसम्म पिट्या पिट्या हुन्छ हाम्रो दिदीले, पिट्या पिट्या। किन त आखिरमा त्यो बिचरा त्यो बाख्राको, त्यो खसी बाख्राको किन यति ठुलो, त्यो खसीको यति ठुलो तपाईँको दुर्गति किन भन्दाखेरि त्यसले के भन्छ, म्या म्या भन्छ, म्या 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 गर्छ क्या त। अब त्यो कुकुर त हिंसक पशु हो, त्यसले कतिखेर कसलाई टोक्छ केही ठेगाना छैन नि त होइन। तर त्यही कुकुरलाई पनि कसैले कुट्यो भने त्यो कुकुर रुन्छ नि त, काउ काउ गरेर रुन्छ है। त्यो रुँदाखेरि जस्तो सुकै तपाईँको जुन चाहिँ निर्दयभन्दा निर्दयी रात दिन त्यो खसी काट्ने मान्छेको पनि हृदयमा दया पलाउँछ, कस्तो पापी रहेछ त्यो कुकुरलाई किन कुटेको बिचरा कस्तो रुँदैछ भन्छ भन्दैन। भान्सामा पनि गएर मुख हालिदिन्छ, आमाहरूले हानिदिनुहुन्छ झटारोले, कुकुर काउँ काउँ गर्दै रुँदै हिँड्छ। हेर्नुहोस्, किन कुट्या मलाई, किन कुट्या, मेरो कुनै खेतीबारी छ र, मेरो दोकान दौरी छ, विदेशमा मेरो भान्सा छ, मैले यहाँ नआए खाए कहाँ खानु त भनेर रुन्छ त्यो। निर्दयभन्दा निर्दयी व्यक्तिको पनि हृदयमा दया पलाउँछ कि पलाउँदैन? किन भन्दाखेरि त्यो कुकुरले खालि बोलीको अन्तर के, त्यसले के भन्छ भन्दा भौ भौ भन्छ, भौ भौ। भौ भनेको संस्कृतमा भौको अर्थ हुन्छ हजुर हजुर, तपाईँ तपाईँ, आप आप। म केही होइन हजुर, तपाईँ नै हो हजुर हजुर भन्छ त्यो। अनि मालिकले पनि त्यसलाई बोलाउँदा तु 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 भनेर बोलाउँछ कि बोलाउँदैन? तै होस् तै होस् आइज आइज भन्छ, तु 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 भन्छ, उसले चाहिँ भौ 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 गर्छ। म पनि के तपाईँ नै हो भन्छ। बाख्रोले, खसी बाख्रोले के भन्छ, म्या म्या, मै हुँ मै हुँ। कुरो बुझ्नुभयो? त्यो म म म म भन्दाखेरि के दुर्गति हुने रहेछ त?
काट्नु।
काटिनुपर्छ नि, हड्डी पनि चुस्छ, चमडा बनाएर त्यसको जबसम्म च्यातिएन तबसम्म ठोक्या ठोके गर्छ हेर्नुहोस् ढोलकमा, हो कि? मैं र तुमको प्रभाव, म म मेरो मेरो म म मेरो मेरो भन्छ भन्दैन हेर्नु। यो म म मेरो मेरो, केवल म म मेरो मेरो भन्नेको दुर्गति जमराजले ठिक त्यस्तै प्रकारले गर्छ। मांस लुब्धो यथा मत्स्यो लो शङ्कु न पश्यति।
नै स्किन के
गरुड पुराणमा आउँछ क्या, मांस लुब्धो यथा मत्स्यो लो शङ्कु न पश्यति, सुख लुब्धो यथा देही यम पास न पश्यति। मासुको लोभी त्यो माछोले त्यो बल्छीभित्रको त्यो काँटा जुन देख्दैन, बाहिरको मासु देख्छ कि होइन? खान्छ, खाएपछि अड्किन्छ, ट्याक्क निकालेपछि त्यो के गर्छ, निकाल्ने त्यसलाई खुर्केर है मरमसला हालेर टार्छै टार्दैन। ठिक त्यस्तै प्रकारले सुख लुब्धो यथा देही यमराजको पास देखिँदैन। हेर्नुहोस्, म मर मेरो मेरो, म मर मेरो मेरोमा रात दिन मान्छे डुब्या हुन्छ। प्रभु यो मेरो होइन हजुरको भनेर समर्पण शरणागत जसले गर्छ, त्वमेव माता स पिता त्वमेव त्वमेव बन्धु सखा त्वमेव त्वमेव विद्या द्रविणम त्वमेव त्वमेव सर्वम मम देव देव जसले भन्छ नि, त्यसको फेरि दुर्गति हुँदैन। सारा योगक्षमम वहाम्यम, भगवानले त्यसको पुरा जिम्मेदारी लिनुहुन्छ, भवसागरबाट पार लगाइदिनुहुन्छ। समयको तत्त्ववेत्ता सत्पुरुष भगवत अवतारी जसले दुई अक्षरको ज्ञानमा चार अक्षरको भगवान देखाइदिन्छ, त्यो सद्गुरुको तपाईँ हामीले खोज गर्नुपर्छ। भवसागर भवरोगमा तपाईँ हामी भवरोगले ग्रसित पारेको छ के, यस्तो रोगले ग्रसित भएको छौँ तपाईँ हामी सबैजना नि। यस्तो खालको तपाईँले रोगको कुनै सुन्नु भएको छ चर्चा? कोमामा गएको थियो, डाक्टरले उपचार गर्दै थियो, गर्दा गर्दै घोडा भएछ भन्ने सुन्नु भएको छ?
छैन।
श्रीराम दाई सुन्नु भएको छ? उपचार गर्दै थियो, गर्दा गर्दै हेर्दा हेर्दै त्यो मान्छे त ढेँडो पो भएछ भनेर सुन्नु भएको छ? धरतीमा यस्तो कुनै पनि रोग छैन जसले मान्छेलाई ढेँडो बनाइदियोस्। कोरोना आयो, क्यान्सर आयो, एड्स, नाना प्रकारका रोग आए, त्यसले रूपलाई त बदलिने क्षमता छैन नि त। तर यो भवरोग छ नि, भवरोग, त्यसले मान्छेबाट कुकुर बिरालो भेडा बाख्रा आकर चारी लक्ष चौरासी जोनी भ्रमत यह जीव अविनाशी। फिरत सदा माया कर प्रेरा कालही कर्म स्वभाव गुण घेरा। त यो भवसागरबाट पार लगाउने वाला नै भगवत अवतार भगवान हो। बाँकी सांसारिक चिजहरूको प्राप्ति गर्नु छ भने देवी देवताहरूको भक्ति गर्दा ठिक छ, किन भन्दा यो शरीर छोडेर पनि एक दिन जानु छ परलोकमा। हेर्नुहोस्, तपाईँ हाम्रो जीवन केवल लौकिकमा मात्रै सीमित छैन के, पारलौकिक जीवन पनि तपाईँ हाम्रै जीवन हो। लौकिक जीवनको अनुभूति त केवल जागृत अवस्थामा न हो कि होइन? जागेको बेलामा न हामीहरू संसारमा परिवार छ, रुपियाँ पैसा छ, धन दौलत छ, पद प्रतिष्ठा छ, बस्दा बस्दै हाम्रो बात सुत्नुहुन्छ। हिजो पनि सुत्नु भएको थियो हात बाँधेर,
घन्टै भइसकेपछि फेरि सुतिहाल्छ।
हो कि होइन? हात बाँधेर हाम्रो बा त्यहाँ सुत्नु भएको थियो हिजो पनि, आज पनि सुत्नु भएको थियो टोपी लाएर। त्यसले गर्दाखेरि तपाईँ हाम्रो जीवनलाई पनि हामीले जान्नुपर्छ क्या, जीवनका अवस्थाहरूलाई पनि जान्नुपर्छ। केवल जाग्या जागै हामी हुँदैनौँ नि। जागेको बेलामा न तपाईँ रमेश लुइटेल हो, सुतेपछि कोही के हो कि ल भन्नु न।
कोही के कोही के
जागेको बेलामा न तपाईँ चिरञ्जीवी पुडासैनी के अरे सिमखडा होइन, पुडासैनी हो, हाम्रा दाई सिमखडा हो, अभिमन्यु सिमखडा जागेको बेलामा न हो।
पुरा छैन।
निदाएपछि को
श्रीराम दाई सापकोटाजी तपाईँ ठुलो दाई हुनुहुन्छ, अरूको त म त्यति नाम जान्दिनँ,
सापकोटा
बिस्तारै जान्छ।
बिस्तारै जान्छ। हाम्रोमा हुनुहुन्छ दाई, बडा सुन्दर नाच्नुहुन्छ,
कुशल थापा, कुशल थापा,
थाहा छ। अर्को लव दाई हुनुहुन्थ्यो यहाँ कता अनुभव होइन।
लव थापा हुनुहुन्छ, लव थापा पनि हुनुहुन्छ।
भनेपछि जागेको बेलामा जागा जागे त रहँदैनौँ नि हामी, कि होइन? एक दिन सदा सर्वदाको लागि नउठ्ने गरी पनि निदाउनु छ, हेर्नुहोस् है, कि छैन?
त्यो त झन् पक्कै छ।
निद्या निदाइ हुन्छौँ, लाख प्रयत्न गर्छन् उठाउनको लागि, हामी उठ्दैनौँ। जाग्रत स्वप्न सुसुप्ति तुरीय अवस्था र सहज अवस्था, पाँच प्रकारको अवस्था। जागृत अवस्थामा आलस्य अवस्था पनि छ। आस म त कहीँ कहीँ जान्नु, मलाई दिक्क लागेको छ, अल्छी लाग्यो भन्छ भन्दैन मान्छेले। क्रियाशील अवस्था छ, अहिले बसेर सुन्नु भइरहेको छ। भरे ओछ्यानमा जानुहुन्छ, भुसुक्कै निदाउनुहुन्छ। भनेपछि यस्तरी सुते यस्तरी सुते कि मैले केही थाहा पाइनँ पनि भन्नुहुन्छ। थाहा नपाएको थाहा चाहिँ कसले पाएको हो त? त्यो आखिरमा केही थाहा पाइनँ भन्ने थाहा कसले पाइरहेछ? नाना भाँतीका चिजबिजहरू पनि देखिन्छ, सपना पनि आउँछ हेर्नुहोस्। हो कि? केवल तपाईँ हाम्रो जीवन यो जागृत अवस्था मात्रै छ त? 36,500 दिनको तपाईँ हाम्रो आयु हो। बेला भयो भने भन्नु है बा, म त रात दिन पनि म भट्याइरहन सक्छु फेरि के देखाएको छु।
उहाँले सङ्केत चाहिँ टोपी फुकाल्ने गर्नुहुन्छ।
टोपी फुलाउ पुगाल्नु ल ल। भनेपछि ध्यानसँग सुन्नु होला है। तपाईँहरूले अब हुन त धेरै चिज सुनिसक्नु भएको छ होइन, त्यो पनि ध्यानसँग सुन्नु होला। तपाईँ हाम्रो जीवन यदि पुरा पुरा 100 वर्ष जिउन पाइयो भने 36,500 दिनका हामी यहाँको मेहमान हो कि? अनि 36,500 दिनमा खालि जाग्या जागे त हुँदैन, हामीहरू सुत्छौँ पनि कि होइन? अनि सुतिसकेपछि पनि त हाम्रो केही समय त काटिन्छ नि, 24 घन्टामा 8 घन्टा 10 घन्टा। पुरा 36,500 दिनको जीवन हामीले जियौँ भने त्यसमा कति हाम्रो सुतेर बित्छ होला भन्नुहोस् त?
आदि
आधा त नबित्ला, कमसे कम आधा जान्छ होला है, दिउँसो पनि सुत्छन् मान्छे।
दिउँसो पनि सुतिन्छ, आधा जान्छ। कहिले दिउँसो पनि सुतिन्छ नि।
म सानो भनिदियो अहिले, म अहिले सानो भन्नु है त। आयु वर्ष 100 रहे पनि शरीर आधी त रातमै गयो, त्यसको आधी 25 वृद्ध शिशु भई बाकी 25 रह्यो।
ल हेर्नुहोस् त, अब
त्यसमा रोग भोक हर्ष भय शोक चिन्ता दुखादि पनि पानीको लहरी शरीर जीवनमा सुख शान्ति के मिल्छ आदि गयो।
एकदम सही भन्नुभयो हाम्रो दाइले, ठ्याक्कै एकदम प्रसङ्गमा जोडिदिनु भयो होइन। अब हामीले आफ्नो जीवनलाई पनि तुलनात्मक विवेचन गर्नु पर्यो क्या, किनभने जीवन हामीले पाएको हो, यो जीवनलाई पनि हामीले छोड्नुपर्छ, शरीरलाई हामीले छोड्नुपर्छ। सधैँको लागि हामी यहाँ आएका होइनौँ। इन्द्रिय पनि तपाईँ हाम्रो एक नाश एक समान रहँदैन, बिस्तारै बिस्तारै क्षीण हुँदै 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 जान्छ कि जाँदैन? ल भन्नु त, तपाईँको दाँत फुक्लो हेर्नुहोस्, मेरो पनि 3टा फुक्लिसक्यो, हाम्रो आमाको त एउटै छैन। चस्मा पनि तपाईँ लाउनु पऱ्यो भने यत्तिकै देखिँदैन, धुलमिल धुलमिल देखिन्छ, प्रष्ट देखिन्छ। हेर्नु, आफ्नै शरीरमा भएको आफ्नै चिजले पनि साथ दिएन। ल हेर्नु त, संसारमा कसको आशा गर्नु छ त? गर्भदेखि, आमाको गर्भदेखि बसेर आएको यो शरीर त्यहीँ निर्माण भयो, आँखा कान सब बन्यो, त्यो पेटैदेखि यो शरीरभित्र तपाईँ हामी छौँ होइन। साथ दिएन, बडा आशा लाग्छ क्या, त्यसले मलाई गर्छ कि, त्यसले गर्छ कि, त्यसले गर्छ कि, त्यसले गर्छ कि, कसले गर्छ? क्षीण हुँदै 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 गइरहेछ, हेर्नुहोस् न, हुँदै हुँदै गइरहेछ, हुँदै हुँदै गइरहेछ। आधा त सुतेरै जान्छ भनेर हाम्रो ठुल्दाइले भनिदिनु भयो, एउटा तपाईँको कविताको रूपमै लिएर आएर भनिदिनु भयो। अनि तपाईँ हामीहरूले हाम्रो जीवनको प्रति हामी गम्भीर हुनुपर्छ कि पर्दैन? छोरा छोरी इष्टमित्र नाता गोता कहिलेसम्म जागुन्जेलको मात्रै हो। एउटा राजाको चारवटा श्रीमती रहेछ के, चारवटा श्रीमती। कान्छीलाई चाहिँ असाध्यै माया गर्दो रहेछ, कान्छीलाई गर्छन् नि त मान्छेहरूले होइन,
खै आमाहरू छैन।
असाध्यै माया। अनि त्यसपछि कान्छीपछि त्यो माथि के भन्छ साइली होइन, साइलीलाई पनि माया गर्दो रहेछ, माइलीलाई पनि गर्छ, जेठीलाई चाहिँ गर्नै गर्दैन रहेछ। जेठीलाई के गर्नु अब, जेठीलाई हेला गर्दो रहेछ। अनि राजाले के सोचेछ भने अब अब चौथोपन पनि लाग्यो। अब जङ्गलतिर जानु पर्यो सन्यास लिनको लागि। हेरौँ त कसले साथ दिन्छ भनेर राजाले कान्छी स्वास्नीलाई हुरुक्कै माया गर्थ्यो। हेर्नुहोस्, कान्छीलाई सोध्नु गएछ, ए कान्छी अब हेर, यहाँ टोपी खोल्नु होला, अब सिद्धियो ल। अनि कान्छीलाई सिद्ध्याइदिन्छु है भा एकछिन है। अनि कान्छीलाई हेर कान्छी, अब यत्रो दिन त सँगै बस्यो, हेर अब कमसेकम आफ्नो उद्धार कल्याण पनि हामीले सोच्नुपर्छ, के गर्ने त? अब म जङ्गलतिर जाँदैछु वानप्रस्थ, मसँग तिमी जान्छौ त? अँ, म त जान्न, तपाईँसँग मरिगए पनि जान्न, म त यहीँ बस्छु भनेर भन्यो। राजाको मनमा बडा झट्का लाग्यो, यस्तो माया गरेको यसलाई मैले, यसले जान्न पो भन्छ त। अनि साइलीलाई गएर सोधेछ क्या राजाले, हेर कान्छीलाई म हुरुक्कै गरिदिएँ, मान्ने साइली त मान्छे कि भनेर साइलीबाट गयो। ए साइली तिमी जान्छौ त? अब म जान थालेँ अब आफ्नो कल्याणको लागि, तिमीले मलाई साथ दिन्छौ? अह, कहाँ साथ दिनु, मेरो अहिले उमेरै कति भएको छ, म त बरु अरूसँग जान्छु भनेर भनिदिन्छु। कस्तो उसलाई चोट लाग्यो हेर्नुहोस् है। अनि अब माइलीले चाहिँ मान्छे जस्तो लाग्यो, माइलीले पनि के भन्छ भन्छ, माइलीले चाहिँ के भन्यो भन्दाखेरि, हेर्नुहोस् म तपाईँसँग जान सक्दिनँ। किन सक्दिनँ भन्दाखेरि, बरु तपाईँ जानुभयो भने तपाईँको अन्त्येष्टि चाहिँ हामी राजकीय सम्मानको साथ गरिदिन्छौँ, तपाईँसँग हामी जान सक्दैन। अनि जेठी चाहिँ एकदम दुब्ली पातली क्रिस भएर तपाईँको जान थालेको छ, पख्नुहोस् पख्नुहोस् म जान्छु तपाईँसँग। अनि राजाले भनेछ, हेर तँलाई मैले सधैँ उपेक्षा गरेँ,
नगरेको
यिनीहरूसँग मैले अपेक्षा राखेँ, तँलाई मैले उपेक्षा गरेँ, आज तैँले मलाई साथ दिइसक्यो। त्यो राजा को हो थाहा छ? त्यो राजा तपाईँहरू नै हो।
चारवटी त कसैका पनि छैन,
त्यो राजा तपाईँहरूको चावडा छ।
छँदै छैन चारवटी, कसैका पनि छैन।
अब हेर्नुहोस् है त, अब पहिलो नम्बरको श्रीमती को थाहा छ भन्ने हो तपाईँहरूलाई? पहिलो नम्बरको श्रीमती यो शरीर हो हेर्नुहोस्।
दोस्रो,
सँगै जाने
दोस्रो नम्बरको श्रीमती हो धन सम्पत्ति, तेस्रो नम्बरको श्रीमती परिवार हो,
तेस्रो, चौथो
कान्छी
चौथो तपाईँ स्वयं तपाईँको आत्मा हो।
कान्छी
कुरो बुझ्नुभयो?
भनेपछि हामी नै रहेछौँ भन्ने कुरा त प्रमाणित भयो आफै।
आफै हो।
किन भन्दा शरीर तपाईँको साथ जान्छ त, धन सम्पत्ति आएर तपाईँसँग छ, त्यो भोलि अरूसँग जान्छ जाएन। परिवार भनेको तपाईँलाई यो राजकीय सम्मानको साथमा अन्त्येष्टि गरिदिन्छ, जाने त यो जीवको आत्मा नै साथमा जाने होइन। आत्माले त्यो जीवलाई अनवरत 4 सेकेन्डमा जिउनी शक्ति ल्याएर दिइरहेको छैन। यो म भन्नेवालालाई अनवरत 4 सेकेन्ड, हर 4 सेकेन्डमा आत्माले त्यो जीवलाई जिउनी शक्ति दिइरहेको छैन। तपाईँ हाम्रो जीवनको आधार केमा आधारित छ थाहा छ तपाईँलाई? रुपियाँ पैसा धन दौलत दाल भात तरकारी सोच्नु भयो होला, होइन। तपाईँ हाम्रो जीवन आधारित छ श्वासमा, कि होइन? श्वास आउन जान बन्द हो भने के हुन्छ? राम नाम सत्य हुन्छ हुँदैन? यसले तपाईँलाई सुतेको बेलामा पनि छोडेको छैन हेर्नुहोस्, तर यसको तपाईँले अपेक्षा गर्नुभएको छ, उपेक्षा गर्नुभएको छ, के होइन? ल भन्नुहोस्, आशा केलाई गर्नुभएको छ? परिवार जो केवल शमशानसम्म जान्छ, धन सम्पत्ति तपाईँलाई छोडेर अर्कोतिर जान्छ, शरीर तपाईँसँग साथ जाँदै जाँदैन। त्यसले गर्दाखेरि अहिले पनि चेत्नुहोस्, सम्हालिनुहोस्। अब समय बहुत कम छ हेर्नुहोस्, परलोकलाई सम्हाल्नुहोस्, वर्तमान भगवत अवतारलाई जान्नुहोस्। किन भन्दा वर्तमान नै यो भवसागरलाई पार गर्ने माझी हो। पार जानको लागि तपाईँले हिँडेर जान सक्नुहुन्न, त्यो नदी होइन, भवसागर हो।
तिमीले बजाउनुहुन्छ।
नदी भए त हात खुट्टा छाप्ल्याङ छुप्नु पार तपाईँ जानु होला, टिउलाएर पनि जानु होला, सागर तपाईँ जान सक्नुहुन्छ? भवसागर त्यहाँ मल्लाह चाहिन्छ। कर्णधार सद्गुरु दृढ नाभा, दुर्लभ साज सुलभ करी पावा। यस्तो कर्णधार जो भर जुगमा अवतार लिएर आउनुहुन्छ, वर्तमान कलिकालमा पनि आउनुभयो अवतार लिएर। सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंसको रूपमा समयलाई पूर्व निर्धारित गरेर विराटको दर्शन हामीहरूलाई गराउनुभयो, जीवात्मा परमात्माको साक्षात दर्शन गराउनु।
त्यो परमात्माको सन्देश तपाईँहरूलाई अहिले आज मैले दिइरहेको छु। तपाईँहरू पनि जान्नुहोस्, समय बहुत कम छ, किन भन्दा जीवनको कुनै भरोसा छैन के कुन बेला यहाँबाट। यति भन्दै आजको म यहीँ विराम गर्छु है। फेरि भगवान्ले कृपा गर्नुभयो भने मौका भयो भने फेरि तपाईँहरूलाई म सुनाउला है त। अब के गर्ने?
अब आरती गर्ने, अब आरती
आरती ल, आरती त्यो ओम जय जगदीश हरे होइन त।
हुन्छ।
आनन्द गन्ध लीलाधारी प्रभु सदानन्द मनमोहन भगवान को जय, वृंदावन बाके बिहारी लाल को जय, सियावर रामचंद्र भगवान को जय। ओम जय जगदीश हरे, स्वामी जय दीनानाथ हरे। सात जनों के संकट नाश करे, आए संकट क्षण में दो वचन। ओम जय जगदीश हरे, जो गावे फल पावे, दुख बिनसे स्वामी, दुख बिनसे आवे कष्ट मिटे तत्काल। ओम जय जगदीश हरे। माता पिता तुम मेरे, शरण परूं मैं किसकी, स्वामी शरण परूं मैं किसकी। तुम बिना और न दूजा, प्रभु बिना और न दूजा, आस करूं मैं किसकी। ओम जय जगदीश हरे। तुम पूर्ण परमात्मा, तुम अंतर्यामी, स्वामी तुम अंतर्यामी। पार ब्रह्म परमेश्वर, परम ब्रह्म परमेश्वर, तुम सबके स्वामी। ओम जय जगदीश हरे। तुम हो एक सबके प्राण